कडाभन्दा कडा कारवाही गर्नुपर्छ। म त त्यही मान्छे हो, राज्य व्यवस्था समितिमा पनि बाहिर पनि मैले सार्वजनिक रूपमा भन्छु, बलात्कार साबित भयो भनेदेखि बलात्कारीको लिङ्ग छेदन गर्दा पनि हुन्छ भन्दाखेरि मैले त्योसँग जोडिएका अनि त्यसपछि चिकित्सकहरूसँग सल्लाह गरेर नै मर्छ कि मर्दैन भन्दा मर्दैन, यो अर्को पाटो होला, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तर कतिपय भनेको के छ भन्दा तपाईँको 3 वर्ष 4 वर्ष सँगै बसिया छन्, भर्खर मात्रै मान्य सभापतिज्यू कानुनको विद्यार्थी हुनुहुन्छ, यही न्यायालयले फैसला गरेको काभ्रेको उदाहरण छ, छैन? 3 वर्ष सँगै बसे, उनी लिभिङ टुगेदर बिहे गर्ने भने त्यसपछि अर्को केटासँग सम्बन्ध फेरि भयो, भइसकेपछि त्यो केटाले अनि सल्लाह गरेर नै तपाईँको त्यही केटासँग अनि फेरि त्यो त कुनै बेला उसको लागि त अनौठो भएन, आफ्नो प्रेमिका सँगै बसे, आएर हातपात गरे, बलात्कार भने मुद्दा हाले, अनि त्यो केटाको फैसला भर्खर मात्र धेरै दिन भएको छैन, कति भयो मलाई लाग्छ 2 देखि 4 दिनको बिचको यो फैसला हुँदैछ। यस्ता थुप्रै एकैछिन यस्ता थुप्रै घटनाहरू छन्। त्यसैले मैले भन्नु खोजेको के हो भन्दा यसलाई पनि हामीले वर्गीकरण गर्नुपर्छ। नाबालकका हकमा हुने बलात्कार अथवा रेपका सन्दर्भमा एउटा हामीले गर्नुपर्छ, नाबालकभित्र पनि समान उमेरका हकको सन्दर्भमा एउटा गर्नुपर्छ, र त्यसपछि उमेर पुगेकाहरूका हकमा जो ज्येष्ठ नागरिकहरूको सन्दर्भमा एउटा गर्नुपर्छ, शारीरिक मानसिक हिसाबले जे भनेको छ त्यसको अर्को व्याख्या गर्नुपर्छ।
माननीय हस्
उमेर पुगेका हकमा भनेको यो भनेको अर्को अपराध हो, समाजलाई विखण्डन गर्नेतिर हो, यो भनेको विकृति के होइन। त्यसैले हुन त योसँग रिलेटेड छ विवाह केलाई भन्ने र यौन व्यवसाय केलाई भन्ने, यससम्म पनि हामीले छलफल गर्नुपर्ने भएको हुनाले म यसलाई पनि छलफलको माग भएको हुनाले यतातिर जानको लागि ध्यान दिन्छु। यसलाई समग्र अनि त्यसपछि यौनसँग जोडिएका र अनि त्यसपछि यौनबाट अनि त्यसपछि प्रताडित भएका जो समूह उमेर समूहहरू छ, जो अनि त्यसपछि अवस्था छ, अनि यसका समग्र पक्षका बारेमा अनि त्यसपछि समेट्ने गरी हामीले कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। म यहाँ जान्छु, यदि हामीले महिला मात्रै भन्ने हो भनेदेखि यो पर्याप्त हुन्छ कि हुँदैन भन्दा त्यो पर्याप्त हुँदैन मान्य सभापतिज्यू। त्यसैले यसले के बोल्छ त भन्दा जम्मा महिला बाहेक अरू केही पनि देख्दैन। के नेपाल समाजमा नेपालभित्र महिला मात्रै छन्? हो, सङ्ख्यात्मक हिसाबले के देखाउँछ भन्दा तथ्यले के देखाउँछ, पछिल्लो मनोवृत्तिले हामी गएको अनि त्यसपछि जुन अनि त्यसपछि हाम्रो मनोविज्ञानले के देखाउँछ, त्यो के अरे रिजल्टले के देखाउँछ त भन्दा महिलाहरू सङ्ख्यात्मक ढङ्गले बढी अनि त्यसपछि तपाईँको पीडित हुनुहुन्छ। तर अब यति मात्रैमा हामी केन्द्रित रहेर हामीले कानुन बनायो भनेदेखि अनि पछि अनि फेरि अनि त्यसै पुरुष पनि अनि बलात्कृत भयो भनेर हामीले फेरि कानुन बनाउने हो त? नेपालमा लिङ्ग भनेको महिला र पुरुष मात्रै हो हाम्रो समाजमा? हाम्रो समाजमा त त्योभन्दा थप अरू 5 पनि लिङ्ग भनेर अनि त्यसै हामीले व्याख्या गरेका छौँ त, छैन? हो, त्यसका बारेमा अनि त्यसै बोल्छु कि बोल्दैन? यो कानुनले काहीँ पनि बोल्दैन। यो म तपाईँ हामी सबैले पढेका छौँ। यसले जम्मा महिला बाहेक केही पनि भन्दैन यो परिच्छेदले। के नेपालमा महिला मात्र बलात्कृत भएका छन्? त्यसो भए यो रिपोर्टले के देखाउँछ? अलिक फरक ढङ्गले छलफल चलाउँ भन्ने मन लाग्छ। तथ्य तथ्याङ्कसँग जाने हो भनेदेखि अझै समयको माग गर्छ। म यति माग गर्छु, यो म संशोधनकर्ताका हैसियतले मैले एउटा उसमा मात्रै भने मैले समग्र पक्षमा छलफलको आवश्यकता भएको हुनाले यो अहिले बोलिसकेपछि अनि त्यसपछि तपाईँको अनि पालो सकियो, अब अनि त्यसपछि हुँदैन भन्ने कुराले मेरो अनि त्यसपछि समाजप्रति देशप्रतिको मेरो अनि कर्तव्य पुरा नहुने भएको हुनाले यसको अन्तिम चरणसम्म अनि संशोधनकर्ताहरूलाई बोलाइयोस् र अरू संशोधनकर्ता मानिज्यूको के हो उहाँहरूको कुरा होला, तर मलाई अन्तिमसम्म यो बोलाइयोस् भन्ने कुरा म माग राख्न चाहन्छु। पहिलो कुरा एक, अब त्यहाँ यो अब के विषय भित्रै जाने हो भनेदेखि समयले बढी माग गर्छ है। त्यसैले म के राख्छु भन्दा यो कानुनले यो त पुरै चेन्ज गर्नुपर्छ मान्य सभापति। यसले पुरै चेन्ज किन गर्नुपर्छ भन्दा यसले महिला यसले के भन्दैन भन्दा तपाईँको समाजमा मैले जे उल्लेख गरेँ त्यसका बारेमा कहीँ पनि उल्लेख नगरे हुनाले यो अनि करण सम्बन्धी कसुर परिच्छेद 18 को यो सम्पूर्ण यसलाई अनि के राख्नुपर्छ भन्दा यो महिलाको सट्टा व्यक्ति राख्नु पर्यो अथवा बालिकाको सट्टा बालबालिका भनेर राख्नु पर्यो। अहिले थुप्रै बालिका के अरे नाबालकहरू अनि तपाईँको यौन हिंसामा परिरहेका छन्। शिक्षिकाले महिलालाई माया गर्ने के अरे बच्चालाई माया गर्ने नाममा अनि त्यसपछि तपाईँको रिपोर्टहरू आइरहेछ। अनि अथवा तपाईँको उमेरका हिसाबले ठुलो उमेर भएका अनि दिदी अथवा ठुलो उमेर भएकाहरूले सानो उमेर भएका पुरुषहरूलाई अनि जुन तपाईँहरूले पछाडि हामीले व्याख्या गऱ्यौँ केलाई अनि त्यसै भन्ने लुगा खोलिदिएको के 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 जुन जुन छ अनि ती चिज अनि त्यसपछि त्यो बालकको हकमा लाग्छ कि लाग्दैन? बालिकाको मात्रै लाग्छ।
त्यो स्वीकार हुन्छ कि हुँदैन? हो, त्यसै अहिले मैले त्यसैले यसले छलफलको माग गर्यो।